हेलो, हाई, नमस्ते सेवारो। आज चाहिँ म बिर्तामोडमा आएको छु। अनि आज शीतल रहेछ बिर्तामोडमा, खासै गर्मी पनि रहेन रहेछ। अनि आज चाहिँ मुभी डे, फिल्म हेर्नु जाउँ भनेको भाउजू भाइहरूसँग, बुहारीहरूसँग। अब हामी जाँदैछौँ।
कहाँ?
हामी चाहिँ यहाँ के भन्छ पाथिभरा सिने प्लाजामा आइसकेको छौँ।
अटोको छ?
अनि यी मेरो जनताहरू चाहिँ यता यता छौँ। अब हामी फिल्म हेर्छौँ, तर फिल्म चाहिँ छिटो आएछौँ। 11 बजीको सो भन्थ्यो, तर 11:45देखि अरे। अब हामी चाहिँ पानीहरू किन्छौँ, के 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 किन्छौँ र खाने खान्छौँ र अब घुमिन्छ धन्न। झापामा चाहिँ शीतल रहेछ अहिले चाहिँ, एकदम धेरै शीतल रहेछ, खुसी लाग्यो। यस्तो छ यहाँ चाहिँ फिल्म, तर अहिले चालु हुँदैन। फिल्म हेर्ने टोलीहरू चाहिँ यहाँ छन्। यता चाहिँ मेरो भदैनी आरु, यता हेर बेबी, कस्तो क्युट छ नि मेरो भदैनी।
के हुनु क्युट?
किन बोल्दैन त नि आरुषि, के भएर बोल्दैन?
म निन्दा लागेको छ भन्नु न।
निन्न आयो बाबा खोइ?
मलाई निन्दा छ।
आरुषि, आरुषि फिल्म हेर्नु आएको हो।
बाबा टाटा हो भन्छ।
हामी चाहिँ फिल्म हेर्नु आएको। म आजै इलामदेखि आइपुगेको, अनि तत्कालै फिल्म हेर्नु मन लाग्यो। अनि भाउजू बुहारीहरूलाई जाउँ, दिदीहरूलाई जाउँ भनेर आएको। हामी चाहिँ यता छौँ, दिदीहरू यता हुनुहुन्छ, यहाँ हेर्दैछौँ। हामी चाहिँ एरिया हेरेको, एरिया हेर्दै बसेको। अब
बोलाएपछि बोलायो बोलायो।
आरुषि सेवारो गर्नु त ल, सेवारो नगर्ने किन?
उता हेर्दैन, सेवारो गर्दैन, नगर्ने अरे। रिसाइरहेको छ पर्ने त्यो कुरा।
ओइ मलाई सेवारो नगर्ने, आउनु म बोक्छु नि त, आउनु म बोक्छु नि त।
निन्दा। निदाउनु पर्ने।
नि त कस्तो अम्बाको बोटमा चटेला फल्यो अरे हौ यहाँ, अचम्मको कुरा पो भयो कि के हो भनेपछि चटेला, अम्बाको बोटमा चटेला। ए अल्छी लाग्यो मलाई त। ओ परसको मामु खोजिरहेको छ नि। ला गर्मी भएछ, उसको अनुहार टकटकाउँदैछ। सुगुप आरु आउनु आउनु आउनु। आमा नि मेरो भदैनी टुकुल टुकुल कुदिरहेछ। आरुषि हो त बस्नु, आउनु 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 आउनु, यहाँ बस्नु, आउनु फुपूसँग ल नबस्ने। म पुरा बिरानो चिन्दैन मलाई, फुपू नचिन्ने भइसक्यो। हेलो, फाइनली मनसारा हेरिसकेर निस्क्यौँ हामी चाहिँ।
यता हिँड्ने।
मनसाराको टोलीहरू राम्रो लाग्यो फिल्म हेरिसकेर हामी निस्क्यौँ, अब लाग्यौँ।
नारायणपुर विकास गोर्खामा यहाँ पनि रहेछ नि नारायणपुर त।
छ त अनि।
नारायणपुर।
जनताहरू कस्तो लाग्यो मनसारा? लु आफ्नो प्रतिक्रिया राखौँ त।
मलाई त ठिकै लाग्यो है।
मलाई पनि राम्रै लाग्यो।
ठिकठिकै हो, ठिकठिकै हो।
यता हाम्रो सानीलाई कस्तो लाग्यो मनसारा?
म त सुतेँ भन, सुतेर उठेको हो।
सुतेर सुतेर। ल मनसारा हजुरहरू पनि हेर्न आउनु होला, राम्रो रहेछ। हामीले चाहिँ हेऱ्यौँ। अब हामी चाहिँ फर्केको हिँड्दै उहाँ अलिक परतिरसम्म पैसा जोगाउने, यतादेखि चाहिँ अब अटोमा अलिक ज्यादै पैसा लिन्छ होला, त्यही भएर चाहिँ हामी चाहिँ पैसा अलिकति भए नि बचत गरौँ भनेर नि यस्तो, त्यही भएर लाग्यो हिँड्दै हिँड्दै हिँड्दै, कोही अगाडि कोही पछाडि छौँ हामी चाहिँ यसरी। हामी चाहिँ हिँडेको हिँडेकै हिँडेको हिँडेकै। जस झापातिर धेरै शीतल रहेछ, खुसी लाग्यो, राम्रो लाग्यो आउनुमा पनि। कपाल बाँधेको मेरो त कान चाहिँ ठुलो छ र कत्रो कत्रो देखिन्छ। यो केटी चाहिँ कस्तो ज्ञानी छ, उसको मामुलाई फिल्म हेर्नु दिँदैन, झगडा गर्छ होला भनेको त मस्त नि हौ ऊ त।
उता हेर्ने, उता उता।
कति सुत्यो सुत्यो, कस्तो ज्ञानी छ कि क्युट।
सबै चिनेको जान्छ क्या त्यहाँबाट।
खायो मेरो जुत्तामा।
एउटा अटो रोकौँ हौ, यति धेरै छ कि
लु आऊ, लु तिमीलाई चाहिँ घर आउनु मन लागेको छैन?
होइन हौ, बजारतिर जाउँ होला आज।
हँ?
घुम्न जाउँ अझै। भएन यो फिल्म हेरै।
लु कता जाउँ अरे हौ?
अनि एउटा अटो रोकौँ, एउटा अटो रोकौँ।
अटोमै जानुपर्ने।
जाउँ क्या हो, यति धेरै छ नि।
ए हिँड्ने नि, हिँड्ने, अलिअलि हिँड्नुपर्छ।
एकछिन हिँडौँ न अनि परसम्म।
यता पो छोरीले लौ भनेछ अरे।
यो चाहिँ के टोल भन्छ?
ल है, हामी चाहिँ यो एमएटी स्कुलको छेउछाउ आइपुग्यौँ।
पानी पर्छ
लुङमा हिम फ्रेस हाउस अरे हौ। म यो त लिम्बूहरूको है पक्कै पनि।
लुङमा पर्छ।
लुङमा हिम भनेको चाहिँ के हो? उराठ लाग्यो भनेको?
लुङ हिम छ, लुङमा हिम अरे, लुङ हिम छ।
हँ, लुङ हिम छ?
ए लुङमा हिङमा नारायण टोल बिर्तामोडभित्र
ए हो त रहेछ त। ला पढ्नु मिस्टेक, फेल।
यहाँ पनि रहेछ हौ नारायण।
नारायण टोल।
म कहाँबाट यता भित्र छिरेँ भन्ने कुरा नि
ल हेरौँ न फेरि मान्छेहरू कस्तो मजाले सुतिरहेको।
भाइले
एउटा भएको छैन।
शिरीषको फुलहरू न तल।
आहा, भाइरल शिरीषको फुल अघि माथि बढ्ने पनि कस्तो राम्रो फुलिरहेको थियो।
भाइरल। त्यहाँ त अनि
मान्छेहरू पुरा आएर फोटो खिच्नु थालेछ।
नरम हुन्छ त, हेर्नु त नरम हुन्छ।
हाम्रो हिँड्ने क्रम जारी छ, हिँडेको छौँ हिँडेको छौँ।
हामी कहाँ संसार जाने हो? दिदी संसार जाने हो।
मास्क लगाइयो। यो बाटो त कस्तो अहिले पनि बन्नेकै छैन हौ, पहिल्यैदेखि यस्तो। हामी चाहिँ हिँडिरहेको छौँ। पुरा धुलो रहेछ, मैले चाहिँ मास्क झिकेर लाएँ।
कामाथिदेखि पो भित्र जानु पर्दो रहेछ नि दिदी।
अँ त रहेछ त, मलाई पनि कस्तो थाहा थिएन क्या।
ऊ मुक्ति जस्तो तल छ।
अँ धुलो लाग्यो।
अँ कस्तो धुलो आइरहेको छ यो रोड चाहिँ।
हामी चाहिँ हिँड्दै हिँड्दै मुक्ति चोक आइपुग्यौँ। अहिलेको स्थिति चाहिँ यस्तो छ।
मेरो आउने बेला चाहिँ भाडा हुँदैन।